भ्रिकुटी मण्डपबाट राप्रपा अध्यक्ष कमल थापाले चैत्र 1 गते जे संकेत गर्नुभएको थियो र चैत्र 25 गते पुतली सडकमा देखिएको यो दृश्यबीच तालमेल छ। यो अवस्था आउँछ भनेर अध्यक्ष थापाले उति बेलै संकेत गर्नुभएको थियो।
महाभारत निम्त्याउने काम नगर्नुहोस्, सम्झौता गरेर अघि बढ्ने प्रयास गर्नु, यही नै देश र जनताको हितमा हुनेछ।
आफ्ना कार्यकर्ताको टाउकोमा लट्ठी बजारिन सक्छ भन्ने कमल थापालाई जसरी पहिल्यै थाहा थियो, त्यसरी नै हिन्दू राष्ट्रको माग गर्ने कमल थापा कसरी तह लगाउने भनेर प्रधानमन्त्रीसँग रोडम्याप थियो।
नेपाली जनताका भावनामाथि खेलवाड गर्ने, धार्मिक भावनाको दुरुपयोग गर्ने खालका चेष्टा कसैले गर्छ भने त्यस्ता चेष्टाहरूलाई असफल बनाउन सरकार सजग छ। सरकार आँखा खोलेर यी सबै कुराहरूलाई हेरिरहेको छ।
राप्रपामाथि चैत्र 25 गते धरपकड भए पनि यो अवस्था आउँछ भन्ने फागुन 7 गते नै तय भएको थियो। त्यसै दिन थापाले 22 बुँदे मागसँगै आन्दोलनको चेतावनी दिनुभएको थियो।
चैतको पहिलो हप्ताबाट हामीले सशक्त जनसङ्घर्ष गर्न बाध्य हुने कुरा पनि म यहाँहरूलाई निवेदन गराउन चाहन्छु।
संविधानको मर्म विपरीत हिन्दू राष्ट्र स्थापनादेखि संघीयता खारेजसम्मको माग राखेका थापाले दक्षिण पन्थलाई सहयोग गरिरहेको प्रधानमन्त्रीको बुझाइ छ। त्यसैले 69औं राष्ट्रिय प्रजातन्त्र दिवस समारोहमा प्रधानमन्त्रीले देशलाई पछाडि धकेल्ने कुचेष्टा नगर्नु भन्ने चेतावनी दिनुभयो।
मुलुकलाई अगाडि पछाडि फर्काउने कुनै प्रकारका कुचेष्टा कसैले पनि गर्नु हुँदैन।
हिन्दू राष्ट्रको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलनदेखि स्थानीय तहमा धरना र धर्मनिरपेक्षताको ब्यानर जलाउनेसम्म आन्दोलन गरेर थापाले आफ्नो चाहना देखाउनु भएको छ। यसैका बलमा शक्ति सञ्चय गर्ने थापाको दाउ छ र संविधान बाहिर कसैलाई जान दिन्न भन्ने प्रधानमन्त्रीको सोच छ र यो तनाव थापाको दाउ र प्रधानमन्त्रीको सोचको असर हो। सुखी नेपाली समृद्ध नेपालको आफ्नो सपनामा भ्रष्टाचार लगायतका व्यथिति भन्दा पृथकतावादी धार बोकेका सीके राउत, राज्य सत्ता उल्टाउने भनेर भूमिगत राजनीति गरेका विप्लव र हिन्दू राष्ट्रको माग गर्ने कमल थापा बाधक हुन् भन्ने प्रधानमन्त्री ओलीको बुझाइ छ। त्यसैले यी तीन शक्तिलाई आफ्नो अनुकूलतामा उपचार गर्ने प्रधानमन्त्रीको रणनीति छ। त्यसै अनुसार उहाँले सीके राउतसँग 11 बुँदे सहमति गर्नुभयो, विप्लवमाथि प्रतिबन्ध लगाउनुभयो र कमल थापाका कार्यकर्ताको टाउकोमा डन्डा वर्षाउनुभयो। 69औं राष्ट्रिय प्रजातन्त्र दिवसमा फागुन 7 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र जनआन्दोलनसँग जोडिएको चैत्र 25 गते सडक सङ्घर्ष गर्ने कमल थापाको रणनीतिक कदम छ। देशको अहिलेको अवस्था र व्यवस्थाका बारेमा पुनर्विचार गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा छ।
हामीले अहिलेको अवस्था र व्यवस्थाका बारेमा पुनर्विचार गर्नुपर्छ।
तर संविधान विपरीतका माग सजिलै र सानो शक्तिले पूरा हुँदैन भन्ने राप्रपालाई ज्ञान छ। संविधानको मर्म विपरीत कमल थापाले अहिले नै उथलपुथल गर्न सक्दैनन् भन्ने प्रधानमन्त्रीलाई पनि थाहा छ। त्यसैले सरकार विरुद्ध भाषण पनि हुन्छन् र झडप पनि भइरहन्छन्। मारमा नेता भन्दा कार्यकर्ता पर्छन्। हिमालय टेलिभिजनका लागि सरोज थापाको रिपोर्ट।